BNP Media for unlimited entertainment and news.
श्रावण 13 गतेबाट रिलिज भएको चलचित्र प्रेमगीत 2 ले सफल प्रदर्शनको 51औं दिनको अवसर पारेर मनाइएको उत्सवमा निर्माता कम्पनी आसुसेन फिल्म्सले नायक प्रदीप खड्कालाई 50 लाख माथिको महँगो कार उपहार दिएको छ।
अब यहाँ कपालभरि क्यामेराभरि।
निर्माता सन्तोष सेनले नायक खड्कालाई रातो रङको कार उपहार स्वरूप हस्तान्तरण गरे।
प्रदीप खड्कालाई 53 लाख पर्ने यो हुन्डाई क्रेटा प्रदीप खड्काका लागि बधाई। सफलता मिलोस् त यसरी, उपहार प्राप्त होस् त यसरी।
हेलो दाइ, हट्नु न अगाडिबाट। अब अहिले यो प्रदीपलाई जुन मैले यो कार गिफ्ट दिँदैछु, अब उसको जुन उसले गरेको योगदान छ, एउटा मसँग जोडिएर गरेको योगदान, अब जुन उसले गरेको छ त्यो चाहिँ यसले यो गाडीले मात्रै पनि पुग्दैन मैले सम्मान गर्नको लागि उसको लागि। र भोलिको दिनमा पनि प्रदीप मात्रै नभएर भोलिको दिनमा मेरो प्रोजेक्ट यदि उसको कामदेखि लिएर म यदि मनबाट सन्तुष्ट भएको खण्डमा भोलिको दिनमा टिमको कुनै पनि व्यक्तिले पाउनेछ, जस्तो कि
प्रदीपले आसुसेन फिल्म्सको ब्यानरमा रहेर चलचित्र प्रेम गीत र प्रेम गीत 2 मा काम गरेका थिए। उनले यही ब्यानरमा बन्ने चलचित्र दिपेन्द्र सरकारमा पनि काम गर्नेछन्।
त्यो अवश्य गर्नेछु। आजलाई धेरै भन्दा पनि अब सबैजना भोकाइसक्नु भयो होला। अब यो।
नायक प्रदीप खड्काले चलचित्र लिलीबिलीको कार्यक्रममा 4 जना बडीगार्डसहित उपस्थित भएको कुराले बजार तताएपछि त्यसको जवाफ सफलता पार्टीमा दिएका थिए।
फेरि एकचोटि डेब्यू भयो एडमा। योभन्दा अगाडि चामल दाल तेल धेरैको एडको अफर आउँथ्यो, चौचौ चौ यताउता। तर म एसोसिएट भएपछि त्यो ब्रान्डलाई मैले के दिन सक्छु या सक्दिनँ भन्ने मैले त्यो जहिले पनि सोचिरहेको थिएँ। त्यही फेजमा नोभेम्बरबाट अफर आयो। अनि जसरी अहिले हिन्दी आइटम सङलाई नेपाली गीतहरूले नेपालको मार्केटमा उनीहरूभन्दा हामी अगाडि छौँ। धेरै धेरै गीतहरूले अहिले बज्छ नि, जस्तै सिम्पल सिम्पल कान्छीको बेलादेखि बिहेमा, भोजमा, पार्टीमा जताततै नेपाली गीत बजेर उनीहरूको आइटम सङलाई रिप्लेस भएको जस्तै, नेपाली फिल्मले गर्दा हिन्दी फिल्मलाई रिप्लेस गरेको जस्तै, नेपालमा कब्जा जमाइरहेको विदेशी ब्रान्डहरूलाई रिप्लेस गर्नको लागि यो प्रडक्ट काम लाग्छ भन्ने सोचले चाहिँ म उहाँहरूसँग एसोसिएट भएको हो। उहाँहरूको क्वालिटी देखेर, उहाँहरूको इन्थुजियाजम देखेर, सबै यङ हुनुहुन्छ टिममा, उहाँहरूको सोच मेरो सोचसँग मिलेर चाहिँ म बल्ल अहिले आएर चाहिँ एउटा कुनै ब्रान्डसँग एसोसिएट भएको हो। अर्को विषय भनेको जसरी सन्तोष दाई र म चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई इन्टरनेसनल मार्केटमा पुर्याउनु पर्छ, प्रेजेन्टेसनले नसके कमसेकम कन्सेप्टले भए पनि पुर्याउनु पर्छ भनेर लागिरहेको मान्छे, उहाँहरू पनि नेपाली प्रडक्टलाई चाहिँ विदेशमा पनि लन्च गर्नुपर्छ। हाम्रो साइजको, हाम्रो के भन्छ यसलाई, यो प्रपोर्सनको जिउ हुनेहरूको लागि एकदम फिट हुने लुगा विदेशमा पनि लानुपर्छ। अस्ट्रेलियामा नेपाली छ अथवा अरू अरू धेरै ठाउँहरूमा हाम्रो प्रपोर्सनको मान्छे छ, उहाँहरूलाई सुट हुने लुगा हामी नेपाली ब्रान्ड चाहिँ लग्छौँ भनेर अहिले पनि उहाँहरूले अस्ट्रेलिया, युरोप, भुटान, इन्डियामा अझै पनि सप्लाई गर्नुहुन्छ। उहाँहरू विगत 2 वर्षदेखि एक्जिस्टिङ मार्केटमा हुनुहुन्छ।
उनले आफूलाई बडीगार्ड नचाहिने समेत बताए। साथमा उनले सो कार्यक्रममा आफूलाई सम्मान दिएको दावी गरे।
बडीगार्ड लिएर एन्ट्री गरेको कुरामा बडीगार्ड काण्ड एकदम हिट भएको थियो सोसियल साइट्सहरूदेखि धेरै चिजहरूमा। अहिले मैले बडीगार्ड ल्याएको होइन, अहिले मैले ल्याएको भनेको नोभेम्बर जेन्ट्स वेयर हो। उहाँहरू एउटा मोडल जस्तो हुनुहुन्छ, कुनै पनि आए कुनै पनि रङ रूपको लागि सुहाउँछ नोभेम्बर भनेर हामीले जस्ट एउटा डेमोन्स्ट्रेसन गरेका हौँ। बडीगार्ड होइन, उहाँहरू एज अ मोडल यहाँ प्रेजेन्ट हुनुहुन्छ। न मलाई कहिले बडीगार्ड चाहिएको थियो, न मलाई भोलिको दिनमा बडीगार्ड चाहिएला भन्ने लाग्छ होइन। यदि कसैलाई पनि सुरक्षा थ्रेट छ भनेदेखि मेरो विचारमा सरकारले नै प्रोभाइड गर्छ पुलिस होइन, हामीले प्रमाण दिन सक्छौँ। म सुरक्षाकर्मी नै एज अ बडीगार्ड लिएर हिँड्न सक्छु यदि मलाई थ्रेट छ भनेदेखि। तर मलाई यत्र 3 करोड नेपालीले माया गरेको बेलामा म कन्सर्टमा जाँदाखेरि त्यत्रो हजारौँ पब्लिकको बिचमा हिँड्दाखेरि एकचोटि स्क्र्याचसम्म भएन, बरु एमआरआरको साथीहरूले मलाई त्यहाँनिर भोलिन्टियरिङ गरिदिनु भयो। त्यो बेला मलाई बडीगार्ड चाहिएन। हलमा दसौँ हजार पब्लिक हुँदाखेरि मलाई बडीगार्ड चाहिएन भने त्यो प्रेस मिटमा पनि मलाई बडीगार्ड चाहिँदैन थियो। तर जसरी राष्ट्रपति सवारी हुँदा अगाडि बाटो खाली गरिदिन्छ, अगाडि 10वटा गाडी लगाइन्छ, पछाडि 10वटा सुरक्षाकर्मी लगाइन्छ, त्यो के भन्दाखेरि एउटा सम्मान हो होइन। सरकारले दिएको राष्ट्रपति लगायत सबै पदाधिकारीहरूलाई दिएको सम्मान हो। मलाई एउटा प्रोडक्सन हाउसले कम्पनीले सम्मान दिँदाखेरि मैले त्यसमा डिनाइ गर्न मिल्दैन थियो होइन। त्यो हो कारण, त्यो सम्झाउन खोजियो, त्यहाँबाट प्रेस मिटबाट पनि सम्झाउन खोजियो, कतिले बुझ्न खोजेन, कसैले बुझेनन् होला, त्यो म नियतमै खराब देख्छु होइन। म जहिले पनि पब्लिकमा जान रुचाउने मान्छे, मैले त्यतिखेर पनि भनेको थिएँ मलाई बडीगार्डले पब्लिक छेकेको भन्दा पब्लिकले उचालेको मनपर्छ होइन। म त्यही माया कमाउन हिँडिरहेको हो, पैसाको कुरा पनि निक्लेको थियो। यो सबै कुराहरू सायद अहिले आएर क्लियर भयो होला। जो बुझ्न चाहनुहुन्छ ठिकै छ, बुझ्नु भएन भने पनि ठिकै छ। हस्, thank you.
Thank you. Thank you, Pradeep. Thank you so much.
प्रेमगीत 2 को शीर्ष गीतको कभर भिडियो गाउने विजेता महिला र पुरुषको नाम पनि कार्यक्रममा घोषणा गरिएको थियो।
छान्यौँ निता थापा मगर। निता थापा मगर, तपाईँ यहाँ आउनुहोला, स्टेजमा आउनुहोला। निता थापा मगरलाई एकदमै बधाई छ।
उदास विकासको साथै जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा ओजेल पर्छु र अबको पालोमा यो।
बादल थापा, आशुसेन फिल्म्स प्राइभेट लिमिटेडले चलचित्र प्रेम गीत 2 मार्फत कभर सङ कम्पिटिसन गरेको थियो। यो कम्पिटिसनको आज जुन फिनाले भएको छ, त्यो फिनालेमा बादल थापा विनर हुनु भएको छ। बादल सर, बादल भाइ, तपाईँलाई बधाई छ।
सर्वप्रथम त यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा एकदमै न्यानो अभिवादन गर्न चाहन्छु र स्पेसली कहानी हो प्रेम गीतको कभर सङ कम्पिटिसन सिजन 2 ल्याएर हामीलाई यो प्लेटफर्म दिनुभएकोमा आशुसेन फिल्म प्रोडक्सनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदम खुसी छु र एकदम नर्भस पनि भइरहेको छु होइन। Thank you.
म पनि खुसीले अब सीमा नै छैन भन्नुपर्छ। सर्वप्रथम त म भरि भरि धन्यवाद दिन चाहन्छु प्रेम गीत 2 युनिटलाई, जुन यत्रो ठुलो अपर्च्युनिटी दिनुभएको छ नयाँ फेसलाई जे होस् एउटा पर्दामा ल्याउन धेरै मिहिनेत गर्नुभएको छ प्रेम गीत युनिटले। र सर्वप्रथम धन्यवाद दिन चाहन्छु हाम्रो जजेसहरूलाई, हाम्रो कल्याण सिंह दाजु, रामशरण दाजु, एलिस सर, यता सागर सर र सन्तोष दाई, तपाईँको आर्टलाई पनि मैले धेरै धेरै सम्मान गर्छु। र प्रेम गीत युनिट सबैलाई म यति धन्यवाद दिन चाहन्छु कि अब मेरो खुसीको सीमा नै छैन। यहाँ उपस्थित जति पनि हुनुहुन्छ अब उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भाग्यमानी पनि छु, प्रेम गीत टूमा जोडिन पाएँ तपाईँहरूसँग। अब नेक्स्ट विकमा गीत गाउने पाउँदैछु। त्यो मेरो लागि एकदमै धेरै ठुलो कुरा पनि हो, मेरो लागि ठुलो प्लेटफर्म पनि हो। खुसी छु, अरू त के भन्नु र यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैलाई फेरि पनि धन्यवाद। र टेक्निसियनमा साथ दिनुहुने सबैलाई धन्यवाद। र जति पनि हुनुहुन्छ यता प्रेम गीत युनिटमा छुट्नुभएका किरण दाजुलाई पनि सम्झिन चाहे र यसै गरी सुमन दाजुलाई पनि सम्झिन चाहे, हाम्रो चिरञ्जीवी सरलाई पनि।
भोलिका लागि शुभकामना।
रामशरण पाठकको निर्देशनमा तयार भएको यो चलचित्रमा प्रदीपको साथमा नायिका अश्लेषा ठकुरीको मुख्य भूमिका छ।
हिँड्नु के हो यार गाडी? ए हुँदैन किचिन के हो यो?